सिंह भन्दा चिराइरहनु भनेर साथ दिनु होला। नै विश्व शान्ति तथा मानव एकता भन्दा कायम राखौँ भनेर साथ दिनु होला। श्रद्धालु धर्मप्रेमी महाराज, यहाँहरू माङ मामाजीहरूको देवसभा भइरहेको यहाँ जानकारी गराउँदै मुहिगु मङ्सीमाङ महागुरु फाल्गुनन्द, मुहिगु मङ्सीमाङ महागुरु फाल्गुनन्द, मुहिगु मङ्सीमाङ महागुरु फाल्गुनन्द, मुहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह, मुहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह, मुहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह, मुहिगु मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्देन, मुहिगु मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्देन। सम्पूर्ण धर्मावलम्बीहरू पछाडिपट्टि बसिदिन गुरुदेव गुरुमाताजीहरूको स्वागत अनि सम्मानार्थको निमित्त सुमलिङ माङसेवाको लागि म सङ्केत दिन चाहन्छु। म यहाँलाई सङ्केत दिन चाहन्छु। ठिक ने सुङ। यही गरिकन श्रद्धालु धर्मप्रेमी मानवमा हार्दिक अनुरोध गर्न चाहन्छु र स्वयंसेवकजीहरू यहाँहरूले भक्तजनजीहरूलाई अत्यन्तै अनुरोध गर्दै यो अगाडिपट्टिको जुन भाग छ त्यसलाई खाली गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र श्रद्धालु धर्मप्रेमी मानवज्यू यहाँहरू पनि आफैले बुझेर यथास्थानमा पवित्र मानेर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर आज सावयाङ किराँत अप्लुगेन ताङसेप सेवा गुरुजी आश्रमको किराँतेश्वर सिद्धि हाङसम माङहिमको सुबाबारीमा सम्पन्न आज 15 गते जसमध्ये फुलमाला आशीर्वाद ग्रहण कार्यक्रम र गुरुदेव गुरुमाताजीहरूको मुखारबिन्दुबाट अमृतमय आशीर्वचन श्रवण कार्यक्रम रहेको छ। अत्यन्तै दुईवटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यहाँहरू सबैजना कार्यक्रम सकिएपछि मात्रै फर्किदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै आजको यस औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि म गुरुनिजी आश्रम कृषि समितिका सचिव उदय विक्रम तुम्बाबुज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म अनौपचारिक कार्यक्रम सञ्चालक आयुष विक्रम तुम्बाबु यहाँहरूमाझ बिदा हुन चाहन्छु। सेवारो।
यो क्या त्यस्तो मुनि मुनि झरेर
त्यही त हो त अनि।
कहाँ झऱ्यो कम्ती साह्रो हुन्छ यी यति डर हुन्छ नि यो।
अँ, यो यहाँ चाहिँ जाम भएको हो क्या।
तागेरानी अबुमाङे भुक्सोगेन आसेवारो यस महान ऐतिहासिक माया आङदेम्बे जीहरूलाई म तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु। र आजको यस महान ऐतिहासिक कार्यक्रम र कार्यमा गुरुकुल परिवारजन जीहरूमा म आसन ग्रहणको लागि सविनय बिन्ती जाहेर गर्दै गुरु परिवारबाट लक्ष्मीनन्द लिङदेन, विष्णुनन्द, शुभनन्द, इक्षानन्द मनाहाङ, नाम्बिनाङ र निर्मला लिङदेन, कमला लिङदेन, ममिला लिङदेन, थोकपेला लिङदेन र गुरु आमा जीहरूको गुरु पूजनीय गुरु देव र गुरुमा जीहरूको पाङ्ली सोनाम सेन्दाङ लिङदेन, जय कौचा फर्सबहादुर र जय अशोक तण्डुकारजीहरूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आजको यस महान ऐतिहासिक कार्यक्रमलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन यस माङसेबुङ गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री डिकेन्द्र इदिङ्गोज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणको क्रममा यस समारोहका सभा सहअध्यक्ष श्री देवमान अङबङज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तुम्याङको रूपमा केपी पालुवाज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशेष अतिथिको तुम्याङ आसन ग्रहण गरिदिनु हुन किराँत चोलुङ मैगु मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केहेर सिंह योङयाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि र तुम्याङको रूपमा आसन ग्रहण गरिदिनु हुन हेमन्त माक्र्याङ राईज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माङसेबुङ गाउँपालिकाका निवर्तमान उपाध्यक्ष सुनिता सुब्बाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आत्मा पवित्र हक्चा यक्चुमका अध्यक्ष मन गुणनन्द फार्मेसी चिकित्सक श्री भगियाङ नेम्बाङज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै गुरुभक्त श्री जोगदिल सामसङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै साङदाङगेन अरुमसाबा हर्कध्वज चेम्जङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै
एकछिनमा गर्दिनँ, फुलमालासँग ल, फुलमालासँग ल, होइन एकैछिन ल, एकैछिन।
काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुने मनमाया वनामज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गुरु निजी आश्रम कृषि समितिमा अहोरात्र खटिरहनुहुने रणमाया कन्दवाज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै
नथाहा हुँदो रहेछ कि उताबाट उठ्नु नदिनु ल।
आसन ग्रहणको क्रममा माङसेबुङ गाउँपालिकाको उम्मेदवार एमएनओबाट प्रेमराज केरुङज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माई नगरपालिका वार्ड नम्बर 7 का उम्मेदवार पञ्चरानी फागोज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा माई नगरपालिका वार्ड नम्बर 1 का दिल बहादुर नेम्बाङज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माई नगरपालिका वार्ड नम्बर 8बाट यामबहादुर योङयाङज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माई नगरपालिका वार्ड नम्बर 6बाट रत्न बेगाज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माई नगरपालिका वार्ड नम्बर 7बाट बुद्धि खनालज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माङसेबुङ 3बाट महेन्द्र राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। शिव शताक्षीका श्री कुमार शेर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव श्री पदम जबेगुज्यूले पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै माननीय भूपू श्री शेरबहादुर हिङनामज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा माङसेबुङ हेरिटेजका प्रोपाइटर श्री शेरबहादुर लाउतीज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणको क्रममा रेडियो स्टेसनका स्टेसन म्यानेजर श्री सुमन लाउतीज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका यस महान कार्यलाई अहोरात्र सहयोग गरी यस कार्यक्रमलाई सफल पार्नको लागि निरन्तर खटिरहनुहुने सम्पूर्ण यस मञ्च निर्माणका संयोजकजीहरू, माङसेवा साबाजीहरू र विभिन्न विधामा अहोरात्र खटिरहनुहुने सम्पूर्ण संयोजकज्यूहरूलाई म एकमुष्ट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, दानवीर दानदाताजीहरू र स्वदेश विदेशबाट यस कार्यक्रमलाई नजर गरिरहनुभएका सम्पूर्ण दानदाता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म यस कार्यक्रमबाट र यस समारोहको तर्फबाट म राष्ट्र र अन्तर्राष्ट्रियमा रहेका सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजन र सम्पूर्ण मानव जातिहरूमा र यो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई समारोहको तर्फबाट म एकमुष्ट यहाँहरूको स्थानलाई पवित्र स्थान मानी आसन ग्रहण गरिदिनु अनुरोध गर्दै अब भने आसन ग्रहणकै क्रममा निवर्तमान वडा अध्यक्ष माइनपा 7 का श्री रामप्रसाद सदेम्बाज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र उपस्थित र ब्याज वितरणको लागि सम्पूर्ण संयोजकज्यूहरू सुमिना वनेम लगायत फुलमाला व्यवस्थापनका संयोजकज्यूहरू यहाँहरू अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले ब्याज वितरण कार्यक्रम भइरहेको छ र हामी ब्याज वितरणको सकेपछि हामी आजको यस औपचारिक कार्यक्रमलाई प्रमुख अतिथिज्यूको हस्तबौलीबाट समुद्घाटन कार्यक्रम रहनेछ र त्यस पछाडि हामी लगत्तै फुलमाला आशीर्वाद ग्रहण गर्ने हामी पूर्व तयारीमा रहनेछौँ। यहाँहरूको जुन नाम वाचन भइसकेको थियो र यहाँहरू केही समयमा नै लामबद्ध यहाँहरू लाग्नुपर्नेछ र त्यस पछाडि पूजनीय गरी आफ्नो स्थानलाई पवित्र स्थान मानी बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ओ तागेर निवा भुमाङे सेवारो परम पूजनीय मैगुमाङ सिमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा मैगुमाङ मामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यू र सम्पूर्ण गुरु परिवारहरूप्रति सेवा ढोक अर्पण गर्न चाहन्छु। ओत्माङे सेवा ढोक। र यस सप्ताहव्यापी नामधुङ लादुङ सेमी सेवा विश्व शान्ति तथा सकल प्राणी रक्षार्थक निमित्त यस सप्ताहव्यापी सेवाको आज समापन कार्यक्रममा छौँ। यस समापन कार्यक्रमको लाई अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, यस पवित्र मञ्चमा आसीन गुरु निजी सचिवालय निजी सचिवज्यूहरू, त्यस्तै गरेर मञ्चमा आसीन प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र किराँत धर्मजन्य किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षज्यू, किराँत चोलुङ मैगुमाङ माङ्गिना सेवा समितिको अध्यक्षज्यू लगायत मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत तमाम स्वदेश तथा विदेशबाट पाल्नुहुने श्रद्धेय आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण शुभेच्छुकज्यूहरूमा यस आयोजक समितिको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र खास गरेर अत्यन्तै तपाईँ हामी परम पूजनीय मैगुमाङ सिमाङ लिङ्देन फाल्गुनन्दज्यूको अधुरो अपुरो कार्यलाई पुरा गर्नको निमित्त माङदकुदक माङहरूको स्वरूपमा हाङसाम थेबा युमाको स्वरूपमा परम पूजनीय गुरुआमाज्यू गुरुज्यूको समीपमा युगमा तपाईँ हाम्रो हिजो पिता पुर्खाहरूको धर्मकर्मले सेवा भक्तले यो युग र समयमा जन्म लिएर सेवा भक्त गर्ने अवसर पाएको छौँ। त्यसैले गर्दा तपाईँ हामी यो युग र समयमा तमाम अत्यन्तै तपाईँ हामी सावाही किराँती मात्र होइन, विश्वको मानव जगत अत्यन्तै सौभाग्यशाली छौँ र गुरु गुरुआमाज्यूहरूको तर्फबाट एउटा विश्व शान्तिको निमित्त, मानव एकताको निमित्त, सकल प्राणी रक्षाको निमित्त, सृष्टि जगतलाई रक्षाको निमित्त, सृष्टि जगतलाई सञ्चालनको निमित्त अहोरात्र खट्नु भएर विश्व मानव जगतको साथै सावाही किराँतीहरूलाई निरन्तर यो किराँत धर्म दर्शनमा आबद्ध भएर किराँत धर्म दर्शन मार्फत समग्र एउटा सकल प्राणीको निमित्त कर्म योगमा आउनु भएर सम्पूर्ण ज्ञान दिनुहुने, आशीर्वाद दिनुहुने र सम्पूर्ण एउटा विश्व संसारलाई, एउटा विश्व ब्रह्माण्डलाई एउटा शान्तिको निमित्त गुरु गुरुआमाको चिन्तन रहनु सदा सर्वदा रहिरहेको अवस्थाहरू छ। र यो अत्यन्तै यो महत्त्वपूर्ण समय र युगमा तपाईँ हाम्रो जन्म भएछ। त्यसैले गर्दा गुरु गुरुआमाहरूको प्रत्यक्ष रूपमा यसरी सेवा भक्त गर्ने, आशीर्वाद माग्ने, ज्ञान गुणका कुराहरू सिक्ने र गुरु गुरुआमाहरू हिँड्नुभएको पछाडि तपाईँ हामी हिँड्नुपर्ने र युग युगान्तर पृथ्वी आकाश सूर्य चन्द्र रहन्जेलसम्म तपाई हामीले यो संसार सकल प्राणीको निमित्त र तपाई हाम्रो मानव जगतको निमित्त आशीर्वादहरू लिनुपर्ने, माङ्वाङ्वा लिनुपर्ने, आशीर्वादहरू ग्रहण गर्नुपर्ने अत्यन्तै स्वर्णिम युगमा जन्म भएको हुनाले यसरी गुरु गुरुआमाहरूको आज्ञा बमोजिम तपाई हामी सिङ्गो मानव जगतलाई, सबै किराँतीहरूलाई यसरी जम्मा गरेर ज्ञान दिनुहुने, आशीर्वाद दिनुहुने, माङ्वाङ्वा दिनुहुने र निरन्तर युग युगान्त पृथ्वी आकाश सूर्य चन्द्र रहिन्जेलसम्म सम्पूर्ण अब आशीर्वादहरू ग्रहण गर्नुपर्ने, माग्नुपर्ने यसरी गुरु गुरुआमाज्यूहरूले सिद्धि शक्ति मागिदिरहनु भएको छ र यो सिद्धि शक्ति तपाई हामीले सबैले ग्रहण गर्नुपर्ने अवस्थामा छौँ। र अत्यन्तै आज सौभाग्यले यो अत्यन्तै सप्ताहव्यापी महान एउटा विश्वशान्ति र सकल प्राणीको निमित्त, विश्वशान्ति र मानव एकताको निमित्त, यो संसारमा शान्तिको निमित्त यसरी महान सेवा भइरहेको अवस्थामा आदरणीय अब विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। अत्यन्तै तपाई हामी सबैजना सौभाग्यशाली छौँ भन्ने हामीलाई अब गर्व मान्नुपर्ने अवस्थाहरू छ, गर्व मान्नुपर्ने अवस्था छ। अझ यी हामीले अब प्रत्यक्ष रूपमा माङ्दकुदक माङहरूको हस्तबाहुलीबाट आशीर्वाद ग्रहण गर्नुपर्ने, फुलमाला ग्रहण गर्नुपर्ने, अब माङफुङहरू लाउने यसरी अवसरहरू माङहरूले दिइरहनु भएको छ। अब तपाई हामीले बुझ्नुपर्ने संसारको एउटा विश्वव्यापी मान्यता सत्यतालाई हेर्दाखेरि माङ्दकुदक पामाङ मामाङज्यूहरू हजारौँ लाखौँ वर्षसम्म तपाई हामीले फेरि फेरि पुनः पुनः पाइँदैन। भोलि गएर उहाँहरूलाई फोटोमा राखेर पुज्नुपर्ने दिन, मूर्तिमा राखेर मूर्ति बनाएर पुज्ने दिनहरू आउँछन्। आउँदो जेनेरेसनले त्यो युग र समयहरू आउँछ। त्यसैले गर्दा आज तपाई हामी हिजो पिता पुर्खाको धर्म कर्मले, सेवाभक्तले, जान अन्जानको सेवाभक्त कर्मले गर्दा यो युग र समयमा जन्म लिएर माङ्दकुदक पामाङ मामाङज्यूहरूको महान यात्रामा तपाई हामी सहयात्री बन्ने स्वर्णिम अवसरमा पाएको छौँ। त्यसैले गर्दा अब हामीले स्वयं माङ्दकुदक माङहरू हुनुहुन्छ, त्यही भएर उहाँबाट हामीले आशीर्वाद ग्रहण गर्नुपर्नेछ। र यसरी तपाई हामीले संसारमा गुरु गुरुआमाहरूको आज्ञाअनुसार यसरी महान सेवा पूजाहरू हुँदाखेरि तपाई हामीले अब यो सेवा पूजाहरूलाई सम्पन्न गर्नको निमित्त तमाम देश विदेशबाट अब विभिन्न तौर तरिकाले यो महान सेवालाई सफल बनाउनको निमित्त यहाँहरू सबैको अब सद्भाव, सहयोग, यहाँहरूको सुम्बगने वा यहाँहरूको सहयोगले गर्दा यसरी अब महान कामहरू सम्पन्न गर्नुमा ठुलो सहयोगहरू पुगेको छ। त्यसैले गर्दा फेरि फेरि पनि यसरी गुरु गुरुआमाहरूको आज्ञाअनुसार हरेक काममा तपाई हामी मौरीको रानालाई मौरीले जसरी पछ्याए जस्तै तपाई हामी तमाम सवाई किराँती मात्र नभएर विश्वको मानव जगतहरूले गुरु गुरुआमाहरूको विचारलाई, मार्गनिर्देशलाई र उहाँहरूको आज्ञालाई शिरोधार्य गरेर पछि लाग्नुपर्छ र त्यहीँ नै तपाई हाम्रो भाग्य भविष्य पनि सुनिश्चित छ। तपाई हाम्रो प्रगति, उन्नति र समृद्धिको बाटो पनि त्यहीँ छ, मुक्ति मोक्षको बाटो पनि त्यहीँ छ। यो कुरा संसारको अहिलेको सभ्य समाज र वैज्ञानिक समाज र त्यो उदाहरण, त्यो परिणाम प्रत्यक्ष रूपमा देखिन्छ। त्यो भएको हुनाले यो विश्वव्यापी मान्यता सत्यतालाई तपाई हामीले ग्रहण गरौँ, अनुसरण गरौँ, आत्मसात गरौँ र सदा सर्वदा गुरु गुरुआमाज्यूहरूको महान आज्ञाको पछाडि तपाई हामी तमाम पछि लागेर यो किराँत धर्म दर्शनलाई संसारको मानव जगतलाई मोक्ष मुक्ति दिनको निमित्त, संसारलाई सुन्दर फुलबारी निर्माण गर्नको निमित्त यो महान यात्रामा तपाई हामी सबै सहभागी बनौँ भन्ने यो आयोजक समितिबाट आह्वान गर्दै र पुनः पुनः यसरी महान कार्यक्रममा यहाँहरूको सहभागिता योभन्दा लाखौँ गुणा हुन सकोस् र तपाई हामी तमाम अब ज्ञात अज्ञात तपाई हामी यस पवित्र भूमिमा टेक्न पाऊँ। गुरु गुरुआमाहरूको महान अब आज्ञाले सेवा पूजा सम्पन्न गर्ने कुरामा तपाई हामीले यस पवित्र भूमिमा टेकेर प्रसाद ग्रहण गर्न पाउने, अब महान त्यो आशीर्वाद ग्रहण गर्न पाउने अवसरहरू पुनः पुनः पाइरहौँ भन्दै यहाँहरू स्वदेश विदेशबाट पाल्नुहुने र यस अत्यन्तै महान र अत्यन्तै ऐतिहासिक कार्यक्रमलाई शोभायमान दिनुहुने आदरणीय सम्पूर्ण अब धार्मिक सङ्गठनको आदरणीय व्यक्तित्वज्यूहरू र सम्पूर्ण पार्टीका नेतृत्व तथा प्रतिनिधिज्यूहरूलाई पुनः स्वागत गर्दै यस स्वागत तथा औचित्य मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। ओत मागे सेवारो।
र विशेष कार्यक्रमलाई प्रष्ट पारी उहाँ बिदा भइसक्नु भएको छ। अब हामी महत्त्वपूर्ण कार्यक्रममा प्रवेश भइसकेको छ र आजको यस महान ऐतिहासिक फुलमाला आशीर्वचन कार्यक्रम तथा सप्ताहव्यापी फुलमाला आशीर्वचन कार्यक्रमलाई समुद्घाटन कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूको हस्तबलीबाट यस महादीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरू यहाँ अहिले यस महान ऐतिहासिक सप्ताहव्यापी रूपमा पूजनीय गुरुदेव र गुरुमाताजीहरूको यस पवित्र कर्मभूमि माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित किराँतेश्वर सिद्ध हाङसामाङहिम सुबाबारीमा आयोजित विश्व शान्ति तथा मानव एकता आबलुङ्गेन ताङसेप चोमेन सेवा आज महाअष्टहन यज्ञ सेवाको अन्तिम दिन महादीप प्रज्वलन भइरहेको छ। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण महानुभावजीहरू यहाँहरू हात जोडेर सेवा भक्ति गरी आफूले आफ्नो मनको र मनमा सोचिरहेका हामीले माग्नुपर्ने र पाउनुपर्ने पामाङ मामाङजीहरूबाट लिनुपर्ने विचारहरू हामीले पाउनुपर्छ र पाउनेछौँ भनेर हामी आफ्नो आफ्नो मनबाट हामी सोच्नेछौँ। र उनै हो तागेरानीय भूमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको साक्षरता अवतार वर्तमान किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सिंह र मैगुम औँसी मामाङ सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण कमलमा हामीले श्रद्धा भक्तिपूर्वक यस महान कार्यबाट हामी सम्पूर्ण मानव जातिहरूले सुख शान्ति होस्, हामीले मावा आवा पाउनुपर्छ र हाम्री सम्पूर्ण सावायाङ मानव जातिहरू एकता हुनुपर्छ भन्ने हाम्रो सो आत्माले सम्पूर्ण यहाँ उपस्थित मानवजीहरूलाई म हात जोडी यहाँहरू एकछिन नबसिदिनु होला। यो वरिपरि दीप प्रज्वलन भइरहेको छ र यस दीप प्रज्वलन भए पश्चात यहाँहरू आफ्नो ठाउँमा बस्नुहुनेछ। अहिले हाम्रो अतिथि र विशेष अतिथिजीहरू दीप प्रज्वलनमा लागिरहनु भएको छ। यसकारण यहाँहरूले र सम्पूर्ण यो आवाजले सुनिरहनुहुने सम्पूर्ण स्वदेश विदेशमा रहेका र यस कार्यक्रममा र आज विशेष गरेर महादीप प्रज्वलन गरेर यो समापन भइरहेको म यहाँहरूलाई अनुरोध गर्दै म उपस्थित सम्पूर्ण महानुभावजीहरू, पूजनीय गुरुदेव र गुरुमाताजीहरूको कमल पाउमा सुमलेङ माङ सेवाको लागि म अनुरोध गर्न चाहन्छु। ठिक नेत सुम। यहाँहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दै अब भने समयको पाबन्दीलाई मध्यनजर गरेर म आफ्नो।
भूमि चुम्ने पहिलो हामी हौ मूलवासी, यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती, यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती।
ज्ञानको खुल्ला संसार छ मुन्धुमी सभ्यता, प्रकृति भन्दा सुन्दर छ गहना वेशभूषा। ज्ञानको खुल्ला संसार छ मुन्धुमी सभ्यता, प्रकृति भन्दा सुन्दर छ गहना वेशभूषा। कहीँ छ बास्ने खोरिया, कहीँ छ आवादी, नमुना भई बाँचेको बेग्लै छ गाउँ बस्ती। यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती, सामुन्ने जिउँदै साँची छ छुटेको इतिहास। चिनारी जिउ चिनारी सिँगै बाँकी छ पुर्खाको विलास। सामुन्ने जिउँदै साँची छ छुटेको इतिहास। चिनारी सिँगै बाँकी छ पुर्खाको विलास। सिपको विशाल आधार छ आफ्नै छ संस्कृति, यही माटोमाथि जन्मियौँ बिलाउँछौँ यही माथि। यो भूमि चुम्ने पहिलो हामी हौ मूलवासी, यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती। यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती। नोगेन सेवारो।
हरि हरि नोगेन। स्वागत गीतको लागि हाम्रा कलाकार भाइले स्वागत गीतबाट सम्पूर्ण यहाँ उपस्थितिज्यूहरूलाई स्वागत गरिसक्नु भएको छ। र अब भने हामी महत्त्वपूर्ण समयमा आइसकेका छौँ र पूजनीय गुरुदेव र गुरुमाताजीहरूको हस्तबलिबाट प्रदान हुने फुलमाला आशीर्वचन कार्यक्रम अब केही समयमा नै सुरु हुने म यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण किराँत संयोग नालीफुवाका नालीफुवा संयोजकज्यूहरू यस कार्यक्रमको अगाडि लाइनबद्ध फुलमाला आशीर्वाद ग्रहण गर्ने महानुभावज्यूहरूलाई लाइनबद्ध रूपमा राखिदिन हुन अनुरोध गर्दै अब पूजनीय गुरुदेव र गुरुमाताजीहरूको चरण कमलमा म बिन्ती चढाउँदै पूजनीय गुरुदेवज्यूको हस्तबलिबाट माङभुङ ग्रहण हुनेछ भने पूजनीय गुरुआमाज्यूहरूको ज्यूको हस्तबलिबाट फुलमाला आशीर्वचन हुनेछ। र यसको लागि नालीफुवा स्वयंसेवक भाइहरू तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। यसै नै लौती शेरबहादुर लिम्बू, तिगला दीपक लिम्बू, फुरुम्बो यादव चन्द्र लिम्बू, आङ्ला वीर बहादुर लिम्बू, यसै नै इलिङ्गो सरुआङमा सेलिङ, यसै नै खालिङ खड्क राई, बमविक्रम सिगु लिम्बू, देवीप्रसाद आङदेम्बे लिम्बू, इवराम थेबे मुना आङदेम्बे, मिरा खान आङदेम्बे लिम्बू, मिक्की हाङमा आङदेम्बे लिम्बू, सम्बाम्फे सबिना शेर्मा, सम्बाम्फे टिका रानी आङदेम्बे, सम्बाम्फे चित्रमाया याखा, उपासना याखा, यसै नै उज्जसबी याखा, आङबुवाङ केशर सिंह लिम्बू, यसै नै लाउती विष्णुकला आङबुवाङ। स्वयंसेवकज्यूहरू यहाँहरू अगाडि बढिदिनु होला, त्यहाँ नउभिदिनु होला। अगाडि बढेर भक्तजनज्यूहरूलाई अत्यन्तै अनुशासन देखाएर गुरुदेव गुरुमाताज्यूहरूको अगाडि हामी अत्यन्तै अनुशासन देखाउनेछौँ। नआत्तिकन यहाँहरूले जसको नामले आएको छ यहाँहरू मात्रै अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू अत्यन्तै अनुशासन पालना गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोकन देखाएर स्वयंसेवकज्यूहरूलाई टोकन लिइदिनको लागि यहाँ अगाडिपट्टि टोकन लिने भाँडा राखिएको छ, त्यहाँ टोकन राखेर मात्रै अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किशोर पदमा पनि अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै बिना टोकन यहाँहरू अगाडि नबढिदिनु होला, जसको टोकन छ उहाँहरू मात्रै अगाडि बढिदिनु होला र टोकन भएर मात्रै हुँदैन, जसको नामले हामीले वाचन गरेका छौँ उहाँहरू मात्रै अगाडि बढिदिनु होला। पोमु सुकमाया लम्फुवा, खजुम राजेन्द्र विक्रम, यो चाहिँ इलाम जिल्लाको मात्र रहेको छ। भक्तजन मानवज्यूहरू यहाँलाई फेरि पनि मैले यहाँबाट अनुरोध गरेँ, हात जोडेर यहाँलाई अनुरोध गरिरहेको छु। यो चाहिँ इलाम जिल्लाको मात्रै रहेको छ, यहाँहरू अन्य जिल्लाको हुनुहुन्छ भने एकैछिन बसिदिनु होला। म नामले सरस्वती रूपमा वाचन गर्नेछु, त्यसपछि यहाँहरू टोकन लिएर मात्रै अगाडि बढिदिनु होला है त। टोकन जसको टोकन छैन, जसको नामले आएको छैन, यहाँहरू इमान्दारपूर्वक पछाडि बस्दिनको लागि हामी यहाँलाई बोलाउनेछौँ। यसै नै खजुम राजेन्द्र विक्रम लिम्बू, सेसेना शेर्मा, भीम योङहाङ लिम्बू, सुकराज आङबो लिम्बू, मेन्याङबो हिमादेवी फुरुम्बो, आङनिम्बे गोमामाया थेगिम, यसै नै हेमन्त राई, सुनिता सुब्बा, कुलबहादुर योङहाङ, कला शिव पोखरेल, हस्त राई, नेम्बाङ बुद्धि खनाल, होम लिङदेन, रामप्रसाद सदेम्बा, देवमान साम्बा, सूर्यकुमार राई यहाँहरू पनि अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जसको नामले आएको छ र टोकन स्वयंसेवक ज्यूहरूलाई नरहाङ फादेव लिम्बू, गौरव सबेनहाङ, माङ्गेना सबेनहाङ, याङनिमा सबेनहाङ, केरसिङ योङहाङ, मिङसुहाङ सबेनहाङ, योङहाङ राजेन्द्र यहाँहरू पनि अगाडि बढिदिनु होला। र जसको नामले छ स्वयंसेवकज्यूहरूलाई यो एकैछिन रोकिदिनु होला। यो अगाडिपट्टि भिडभाड बढिरहेको छ। स्वयंसेवकजीहरू जब अगाडिको यो भाग खाली हुन्छ अनि मात्रै पठाइदिनु है त। म श्रद्धालु धर्मप्रेमी मानवजीहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरू हाम्रो नामले आएन, किन ढिलो गर्यो, हाम्रो किन पछाडि वाचन गर्यो भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। हामी इलाम जिल्लाको जो विगत केही अगाडि सेवादेखि उहाँहरू खटिरहनु भएको छ, उहाँहरू फेरि आशीर्वाद फुलमाला ग्रहण गरेर उहाँहरू स्वत फेरि आफ्नो काममा खटिनु पर्ने भएकोले हामीले उहाँहरूलाई अगाडि नाम वाचन गरेको हो। विष्णुकला लती आङबुवाङज्यूलाई पनि टोकन लिएर अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धेरै समय लाग्दैन, यहाँहरू कति पनि नआत्तिकन धैर्य धारण गरेर बस्दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले यहाँलाई जानकारी गराइसकेँ, इलाम जिल्लाका उहाँ भक्तजनज्यूहरूले 15 गतेदेखि अगाडिदेखि उहाँहरू खटिरहनु भएको छ हरेक सेवामा। उहाँलाई फेरि फुलमाला ग्रहण गराइसकेपछि फेरि उहाँलाई आफ्नो कार्यक्षेत्रमा खटाउनु पर्ने भएकोले शान्ता थेगिम हुनुहुन्छ, उहाँलाई पनि अगाडि टोकन लिएर अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो भिडभाडमा कतै वृद्ध अपाङ्ग अशक्त साना साना भाइ बहिनी जो नानी लिएर आउनुभएको हाम्रा नानीको आमा उहाँहरू हुनुहुन्छ भने स्वयंसेवकज्यूहरूलाई जानकारी गराएर यहाँहरू पनि अगाडि बढिदिनु होला टोकन लिएर। यदि वृद्ध, अपाङ्ग, अशक्त जो असक्षम हुनुहुन्छ उहाँहरू मात्रै है त। र यसरी नै थेगिम चन्द्रमाया योङहाङ, फिप्रानी योङहाङ, रामप्रसाद योङहाङ, लाबन बुद्धमाया लिम्बू, सेलिङ सुखदल लिम्बू, मेन्याङबो कमला फुरुम्बो, निमा आङ्गुहाङ लिम्बू, लाबिनहाङ लिम्बू, नर बहादुर योङहाङ, गङ्गाराम आङ्बो। अत्यन्तै इमान्दारितापूर्वक यहाँले माङ वनेम, नेमाङ तारावीर लिम्बू, कुलुङ मनकुमार राई, गङ्गा आङबाङ लिम्बू, शकुन्तला लिङ्देन फागु, मारुति साम्बा, पृथ्वी माया याङदेन, रानाङ एबेङ, ममता लिम्बू, छत्रमाया तुम्बाम्फे, सावित्रा आङबाङ। यसरी टङ्क लिङ्देन, पूर्णमाया सेन्दाङ मादेन, लोकबहादुर मादेन, शिवकुमार मादेन, गोपी पालुवा, नाउरो पूर्णमाया फुरुम्बो, कर्णबहादुर चामलिङ, बाजाङ योङयाङ यहाँहरू पनि अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। यतिखेर हामी सबैजनालाई हतार हतार छ, तैपनि सकेसम्म व्यवस्थापनमा लागिरहेका छौँ। यहाँहरू अत्यन्तै भिडभाड नगरिकन, मैले अघि नै भने धेरै टाढोबाट आउनुभएको छ यहाँहरू। गुरुदेव गुरुमाताजीहरूको दर्शनसँगै आशीर्वाद लिन जाँदै हुनुहुन्छ। अब आफै सोच्नुहोस् यहाँले मैले कसो गरेर आशीर्वाद लिँदा राम्रो हुन्छ, यो पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीले यहाँलाई पटक पटक जानकारी गराइरहेका छौँ, जसको नामली आएको छ र बाँकी नामली जसको वाचन भएको छ र टोकन उहाँहरूले मात्रै लिएर अगाडि सिद्धिहाङमा आङबुहाङ सत्य व्यवहार गरेर यहाँहरू आफ्नो पालोमा आफ्नो नाम आएको छ भने मात्रै कुपन लिएर अगाडि बढिदिनु होला, यो पनि जानकारी गराउन चाहन्छु। र यसरी नै आङदेम्बे लालमाया कुरुम्बाङ, कुरुम्बाङ रङ्गलाल लिम्बू, चोङबाङ क्याक भीम तुम्बाम्फे, कैलाशनाथ तुम्बाम्फे, हाङ्गाम नोनिम्पुङ, बुद्ध लाबुङ गोलप्रसाद फियाङ, सम्बाम्फे जित नारायण, चेम्जङ प्रेमकुमारी सम्बाम्फे, केरुङ। यो ठाउँसम्म खर्च गरेर दुःख गरेर आएका छौँ। मन सन्तोक हुने गरी माग आशीर्वाद लिएर फर्किदिनुको लागि पनि म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। स्वयंसेवकज्यूहरू, यदि यो भिडभाडमा कतै साना साना नानीहरू, वृद्ध, अपाङ्ग, अशक्त भक्तजनज्यूहरू हुनुहुन्छ भने उहाँहरूलाई खोजी खोजी यहाँ अगाडि ल्याएर माग फुलमाला कार्यक्रम, फुलमाला ग्रहण गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जो वृद्ध, अपाङ्ग, अशक्त लगायत साना साना नानीका नानी लिएर आउनुभएको छ भने उहाँहरूलाई खोजी खोजी यो भिडदेखि निकालेर उहाँहरूलाई आशीर्वाद फुलमाला ग्रहणको लागि अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मैले देखिरहेको छु यो अगाडिपट्टिको जुन भिड छ, यो भिड सकिएपछि मात्रै म अन्तर्राष्ट्रियबाट पाल्नुहुने अतिथि पाहुना लगायत भक्तजनज्यूहरूलाई म अगाडि बोलाउनेछु उहाँहरूलाई, किनभने हामी यहाँहरूकै लागि खटिरहेका छौँ। स्वयंसेवकज्यूहरूले कतै पनि उहाँहरूलाई ठुलो स्वरले नभनिकन, उहाँहरूलाई ठेलठाल नगरिकन उहाँहरूको अनुरोधलाई पालना गर्दै अगाडि बढिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसरी नै लामबद्ध तरिकाले यहाँहरू अगाडि बढिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भने इलाम जिल्लाको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। अब भने म श्रद्धालु भक्तजन महानुभावहरू, मैले फेरि पनि जानकारी गर्न चाहन्छु, फेरि पनि म यहाँलाई पटक पटक जानकारी गर्न चाहन्छु, वर्तमान किराँत धर्मगुरु गुरुआमाज्यूहरू हाम्रै निमित्त उहाँहरूले रात दिन नभनिकन हामी साउयाङ किराँतीहरूको चोत्तुङको लागि उहाँहरूले सेवा गरिदिइरहनु भएको छ। यो कार्यक्रमपछि फुलमाला आशीर्वाद ग्रहण कार्यक्रमपछि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम अमृतमय आशीर्वचन कार्यक्रम रहेको छ। गुरु गुरुआमाज्यूहरूको उहाँहरूले आग्रह गर्नुभएको छ, यहाँ हामी सबैजनालाई माङ आशीर्वचन कार्यक्रम सुनेर मात्रै फर्किदिनु हुनको लागि पनि म सबैजनालाई जानकारी गर्न चाहन्छु। गुरुदेव गुरुमाताज्यूहरूकै आग्रह अनुसार हामी सबैजनाले आजको अत्यन्तै महत्त्वपूर्ण समय रहेकोले यहाँहरू सबैजना प्रवचन सुनेर मात्रै फर्किदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। निश्चल तबेगुमज्यू, जसको नाम मैले वाचन गरेको छु उहाँहरू मात्रै अगाडि बढिदिनु होला र बाँकी नामवली आएन भनेर यहाँहरू अल्मलिरहनु भएको छ भने यहाँहरूको नामवली हामी अन्तर्राष्ट्रिय बाट पाल्ने भक्तजनज्यूहरू जम्मा 20-21 जना हुनुहुन्छ, उहाँहरूको नामवली वाचन गरिसकेपछि अन्य छुटफुट म नामवली वाचन गर्नेछु। स्वयंसेवकजीहरू, मैले अघिदेखि नै यो भिडभाड देखिरहेको छु। अघि नामवली वाचन गर्नुभन्दा अगाडि पनि त्यति नै हुनुहुन्थ्यो, अहिले पनि त्यति नै हुनुहुन्छ। थपिरहनु भएको छ कि छैन यहाँले विचार गरेर टोकन र नामवली वाचन भएको उहाँहरूलाई मात्र अगाडि पठाइदिनु होला। अब भने म नाल्बो रुद्र हङकङबाट हुनुहुन्छ, उहाँ पनि अगाडि बढिदिनु होला। यसरी नै तुम्बापो अम्बिका हङकङबाट हुनुहुन्छ, लीला शेर्मा माबुवाङ हुनुहुन्छ हङकङ, बहादुर आङदिम्बे हुनुहुन्छ, उहाँ पनि अगाडि बढिदिनु होला। मणिकुमार शेर्मा, यसरी नै हर्कबहादुर आङदिम्बे हाल युकेबाट हुनुहुन्छ, मणिकुमार शेर्मा अस्ट्रेलियाबाट हुनुहुन्छ, अमर इदिङ्गो, नरबहादुर इदिङ्गो, गोपाल अमर इदिङ्गो आसाम भारतबाट हुनुहुन्छ, नरबहादुर इदिङ्गो आसाम भारतबाट हुनुहुन्छ, गोपाल चन्द्र लुगुन राई साउथ अस्ट्रेलियाबाट हुनुहुन्छ, मजदुर चङबाङ साम्बा साउथ अस्ट्रेलियाबाट, मिनीबहादुर सोताङ साउथ अस्ट्रेलियाबाट, ध्वजीव अनेम फागो हुनुहुन्छ अस्ट्रेलियाबाट, तामबहादुर तेयुङ आसाम भारतबाट हुनुहुन्छ, श्री प्रसाद श्रीमाया फागो तेयुङ आसाम भारतबाट हुनुहुन्छ। यसरी नै हर्कबहादुर आङदिम्बे हाल युकेबाट हुनुहुन्छ, बिबीलाल याङवागु दार्जिलिङ लामागाउँ भारतबाट हुनुहुन्छ, कमल प्रकाश थुलुङ मौरे जल्लाका कालिम्पोङबाट हुनुहुन्छ, दिपेन्द्र लुगुन राई कालिम्पोङबाट हुनुहुन्छ, मुक्तान पर्मिला साम्पाङ अमेरिकाबाट हुनुहुन्छ, नेमाङ सरुवाङमा अमेरिकाबाट हुनुहुन्छ, इदिङ्गो रणदोष भुटानबाट हुनुहुन्छ, रुमदाली तिलबहादुर अस्ट्रेलियाबाट हुनुहुन्छ, यसरी नै चामलिङ मतिराज हुनुहुन्छ अस्ट्रेलियाबाट हुनुहुन्छ। यसरी नै यहाँहरू नआत्तिकन अघिदेखि धैर्य धारण गरेर बसिरहनु भएको छ, हामीले देखिरहेका छौँ। अब यहाँहरूको नामले हामी सरस्वती वाचन गर्नेछौँ। यहाँहरू अत्यन्तै इमान्दारपूर्वक बसिदिनु भएकोमा यहाँलाई यरिक यरिक नोगेन। यसरी नै अब भने म अन्य बाँकी नामले म वाचन गर्ने अनुमति चाहन्छु। यहाँ सुभाषन लिङ्खिम इलामबाट हुनुहुन्छ। यसरी नै चामलिङ कल्पना दमक झापाबाट हुनुहुन्छ। रुङमाछा कुमारी हाङमा हुनुहुन्छ दमक 3 झापाबाट। साम्पाङ रूपलक्ष्मी हुनुहुन्छ दमक 3 झापाबाट हुनुहुन्छ। अस्मिता लामा राई फाकफोक्थुङ इलामबाट हुनुहुन्छ। धनसोरी निम्बाङ फालुङ्दर 5 पाँचथरबाट हुनुहुन्छ। बुद्धमान थेबे इलाम माङसेङ 5बाट हुनुहुन्छ। लालबहादुर कुरुम्बाङ फालुङ्दर 6 पाँचथरबाट हुनुहुन्छ। लाउती जगतबहादुर माङसेङ इलामबाट हुनुहुन्छ। यसरी नै निम्बाङ देवी लारुङ्बा 5 इलामबाट, लिङदेन विष्णु सिगु चुनिया लारुङ्बाबाट हुनुहुन्छ। महाभुवाङ सुकमती युक्मिहाङ इङनाम अर्जुनधारा 11 झापाबाट हुनुहुन्छ। इदिङको चन्द्रबहादुर इलाम माङसेङ 5बाट हुनुहुन्छ। सीता अन्सङबा झापा अर्जुनधारा 11 8बाट हुनुहुन्छ। एनएस फागो इलाम नगरपालिका 11बाट, कमला कामबाङ इलाम नगरपालिका 11बाट, खेसे लिङदम देउमाई नगरपालिका 9बाट, थर्पु पाँचथरबाट हुनुहुन्छ। बमबहादुर महादेव यसरी नै आङबङ माधव प्रसाद लिम्बू धरान वडा नम्बर 13।
र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब महत्त्वपूर्ण पाल्नुभएका र स्वदेश विदेशबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ गुरुमाताजीहरूको हस्तबलीबाट अमृतमय फुलमाला आशीर्वचन प्रदान हुनेछ। र त्योभन्दा अगाडि यहाँ सम्पूर्ण उपस्थिति महानुभावजीहरू यस कार्यक्रम प्राङ्गणमै म उपस्थित महानुभावज्यूहरूलाई म कार्यक्रम मूल समारोहको तर्फबाट यहाँहरूलाई सभक्तिपूर्वक बिन्ती चढाउन चाहन्छु। अबको केही समय पश्चाताप रहने छैनौँ। शान्त वातावरणका साथ हामी यस हाम्रो कार्यक्रम पूजनीय गुरु र गुरु आमाजीहरूको मुखारबिन्दबाट अमृतमय आशीर्वचन कार्यक्रम पूजनीय
के यस्तो हुन्छ
यहाँहरू पनि यस स्थानबाट अलिकति ब्याक सरिदिनु हुन अनुरोध गर्दै अब भने माफ गर्नुहोला, सस्वर प्रस्तुत गरिदिनु हुनु हार्दिक सभक्तिपूर्वक म फेरि सुमलेङ माङसेवाको लागि म
पङ्जिरी पङ्वालुमो कन तङला इबा माङसिवा खेहुनिन केरेटले खेप्सुम लरिके इङ्गा रामप्रसाद लाउती लाम्बानु माङसिवा खेहुनिन केसुङ आदाङबासे नोरिकाङ कन माङसिवा खेहुन मिमा फाल्गुन नन्दरे सिवा खेहुन केसुबान then चेखु then पातङब केलो अबा चाहिँ निवा हेत्तुम केलो अब सेवा तुन्दुङलो आदाङबासे सेवारो सेवारो। नामगेका लागेका तागेरा निङवाबु माङ्गेका माङमा माङला निसे आयामगेका हिबान हाले निसु खेप्सु आङबे खेन्नाङ थोगरो आतिन्नारावा हेन्नाङ योगर आतिन्नारावा Isending goro yomile adhan dem isending goro ningware ai temme o. Huksoding sewa pensangding langdem tumdumbo henare ago temme o. Sendigen pedumma yata ille tagera ningwabu mamang mangdhokeyo. Wayading kambun lo a ille tagera ningwabu manglang mangdhok kudhok nawara choi lokpekle huksoding sewa sa lokpekle mangdhok kudhok pongaro. Huksoding sewa sa lokpekle mangdhok kudhok pongaro o mangma mangla nese sekha ayam dhoke bokhiro o mamange sewaro tanglahiba mangsiwa khe hunnin chengma churero o tiha tiha.
स्वर सम्राट रामप्रसाद लौती काइलाज्यूबाट माङ्सी अखाउन प्रस्तुत गरी उहाँ बिदा भइसक्नु भएको छ। र अब हामी महत्त्वपूर्ण समयमा हामी आइसकेको छौँ र त्योभन्दा अगाडि मूल आयोजक समितिको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई सविनय अनुरोध गर्दै म यस पवित्र गरिमामय प्राङ्गणमा उपस्थित भएका सम्पूर्ण तुतुगेन तुम्याङहरू यहाँहरू एकचोटि उठेर हात जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले जुन कुरा म भन्दै जान्छु र यहाँहरूले पनि भन्नुपर्ने हुन्छ र यसमा तुतुगेन तुम्याङहरू याक्लागेन सोहाङ स्वदेश विदेशबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पेसागत उद्यमी व्यापारी, राजनैतिक दलका प्रतिनिधि र किराँत धार्मिक सङ्घ संस्थाका सम्पूर्ण अग्रज महानुभावजीहरू, यो साप्ताहिक पूजनीय गुरुदेवज्यूको र गुरुआमाज्यूहरूको आज्ञाले मिति 2079 साल वैशाख 15 गतेदेखि आजसम्म विशेष गरेर महत्त्वपूर्ण सावायाङ आप्लुङ्गेन ताङसेप चोमेन सेवा सम्पन्न भएको छ।
र हामी सम्पूर्ण